तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नमस्कार। विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधान तपाईँहरूको साथमा छु। आजको समाचारहरू यस प्रकार रहेको छ।
गोरुबथान खण्ड 43 नम्बर समष्टि विनय खेमा गोजमुमोले आफ्नो पार्टीलाई बलियो बनाउन हेतु विभिन्न ठाउँमा गएर साङ्गठनिक सभा गर्दै बुथ लेभल समिति बनाउने कार्य लगातार रूपमा गरिरहेको छ। 43 नम्बर समष्टि अन्तर्गत अम्बियोक चियाबारी स्थित अम्बियोक वेलफेयर क्लबको भवनमा एक सभा सम्पन्न भयो। उक्त सभामा 43 नम्बर समष्टि सभापति अजय प्रधान, सचिव रविन प्रधान, प्रचार प्रसार सचिव ज्ञानेन्द्र ठकुरी, गोरुबथान कुमाई जलढका महकुमा समिति साङ्गठनिक सचिव सनम थापा, युवा मोर्चा सभापति दीपक कार्की, सुरज प्रधान उपस्थित थिए भने उक्त सभा विषय लिएर डिडिपिएलयु कालिम्पोङ जिल्ला साङ्गठनिक सचिव विराज तामाङ यसो भन्छन्।
नमस्कार, म Biraj Tamang, DDPLU Kalimpong district organising secretary र आज अम्बियोको यस वेलफेयर भवनमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको सभा हुन गइरहेको छ र विशेष गरी इलेक्सनलाई नै एउटा फोकस गरेर हामीले यो सभा राखेका छौँ। यो एउटा कर्मी सभा हो। यहाँनिर हाम्रो विशेष ट्रेड युनियनका साथीहरू, प्यारेन्ट बडीका साथीहरू, नारी मोर्चा अनि युवा मोर्चाका साथीहरू उपस्थित भएका छन्। साथसाथै समष्टिबाट पनि टोलीहरू आउनुभएको छ, जसमा अजय प्रधान हाम्रो सभापति, उहाँको नेतृत्व छ। र विशेष गरी आजको सभा गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि विगतमा 2019मा जुन प्रकारले इलेक्सनमा हामीले काम गरेर पनि जुन प्रकारले हामीले फल पाउन सकेनौँ, त्यसको एउटा त्यति बेलाको एउटा मोदी लहरको जुन चाहिँ वेब थियो, त्यो हिसाबले हामीलाई असुविधा भएको थियो, पाउन सकेको थिएनौँ। र यसपालि हामी फेरि कोसिस गर्दैछौँ। यसपालि धेरै हाम्रो स्थितिहरू पनि राम्रो भएर आयो। अनित दाजु जब चेयरम्यान हुनुभयो, साथसाथै कोभिडको एउटा महामारी आयो, त्यस पछाडि पनि थुप्रै असुविधाहरू दार्जिलिङवासीले भोग्न परेको है, बाहिरदेखि लिएर भित्र पस्ने क्रमहरूमा है यहाँनिर एउटा ठुलो असुविधाहरू देख्न परेको थियो। एउटा घरदेखि अर्को घर जानु नसक्ने खालको स्थितिमा पनि हाम्रो पार्टीको शीर्ष नेतृत्वहरूले एकदमै खटेर हाम्रो दार्जिलिङको जनतालाई एउटा ठुलो मेसेज दिएको थियो। त्यो मेसेजको कारणले आज अनित दाजुसँग अनि विनय तामाङसँग धेरै मान्छेहरू जोडिएर आउँदैछन्। अहिले पनि आउने क्रम जारी छ र यसरी हामी एउटा सबल भएर पहाडमा गइरहेको छौँ। र हाम्रो अम्बियोकमा पनि यसरी काम गर्दै जाँदाखेरि हामीले सङ्गठनमा धेरै बढत्ता ल्याएको छौँ। तथापि हामी यसलाई सजिलोसँगले लिँदैनौँ। हामी यो ट्रेड युनियनको पक्षबाट नै विशेष गरी अनि पार्टीको पक्षबाट सबभन्दा बेसी त हामी अब ट्रेड युनियनकै हिसाबमा हामी हिँडेको हुन्छौँ गाउँमा। त्यो हिसाबमा नै हामी कोसिस गरेर यसपालिको इलेक्सनमा जोडतोडले हामी प्रचार गरेर मान्छेलाई कन्भिन्स गराएर सही कुरा के हो त्यो घर घर गएर बुझाएर उनीहरूलाई हाम्रो जुन चाहिँ एउटा मकसद छ है, नयाँ सोच र नयाँ विचारको, त्यसमा हामी उहाँहरूलाई एउटा कन्भिन्स गरेर ढाल्ने कोसिस गरिरहेका छौँ र गर्नेछौँ। निश्चय नै भविष्यमा हामी यो अम्बियोक शाखा पनि सफल हुन्छौँ भन्ने हामीले सोचेका छौँ। धन्यवाद।
विशेष सुन्नुहोस् न, यो तपाईँहरू अम्बेक बगानमा भोटर्स कति रहेको छ?
हाम्रो अम्बियोकमा भोटर्स चाहिँ मोटामोटी 1000 प्लस हो, 1200 जस्तो छ। तर त्यसमा पनि धेरै साथीहरू अहिले पनि बाहिर छन् है भोटर्सहरू। र यहाँनिर हेर्दाखेरि मोटामोटी तपाईँको 900 प्लस चाहिँ हाम्रोमा अहिले पनि भोटर्सहरू छ। अहिलेसम्म बाहिर गएको छैन। त्यति मान्छे चाहिँ हुनसक्छ, अब भविष्यमा निक्लिनु पनि सक्छ, किनकि कोभिडको जुन चाहिँ लहर छ त्यो बिस्तारै बिस्तारै हट्दैछ र फेरि मान्छे पहिला जसरी काम गर्थे त्यसरी गर्नको लागि आतुर छन्। किनकि रोजगार पनि ठुलो कुरो हो, मान्छेलाई परिवार पाल्नै पर्छ। त्यो हिसाबले बाहिर गइदियो भने अर्को कुरो हुन्छ, नभएदेखि अहिलेको एक्ज्याक्ट हिसाबमा भन्दाखेरि 900देखि माथि हाम्रोमा भोटर्स छ।
यहाँ तपाईँहरूको बुथ कतिवटा?
हाम्रो बुथ त एउटै हो, हिसाबले त अहिले दुईवटा पाउनु पर्ने, तर अब अहिलेसम्म त्यसको बाइफर्केसनहरू भएको छैन बुथको। निश्चय नै निकट भविष्यमा अब यो चिजहरू पनि हुन्छ होला। जस्तो जस्तो हाम्रो यो समष्टिहरू बाइफर्केसन हुँदैछ त्यही हिसाबमा अब डिस्ट्रिक्टहरू पनि हुँदैछ, सब डिभिजन हुँदैछ, त्यही हिसाबमा हाम्रो पनि आउँछ होला भन्ने हामीले आशा गरेका छौँ।
विशेष नयाँ सोच नयाँ विचार आएपछि यो क्षेत्रमा तपाईँहरूले कस्तो प्रकारको एउटा कार्य गर्नु भइरहेको छ, जसमा एउटा बगानको एउटा जिन्दगी तपाईँहरूले त भोगिराख्नु भएछ यो विषय लिएर?
बगानमा सबभन्दा पिर त साधारण श्रमिकहरूकै हुन्छ है। तथापि हामीले काम गर्दै जाँदाखेरि धेरै मान्छेलाई यो बिजाउने क्रमहरू, मान्छेले जुन प्रकारले पहिला पार्टीमा एउटा धम्की फुटानी लिएर काम गर्थे त्यो खालको सोचमा हामी काम गरेका छैनौँ। अहिले हामीले सोच बदलेर मान्छेहरूको के गुनासो छ त्यो गुनासोलाई हामी पुरा गर्दै गएर निश्चय नै मान्छे सबैको समस्या समाधान त हुँदैन, 100% मान्छेलाई खुसी राख्न सकिँदैन, तर पनि हामीले त्यो काम गरेका छौँ जसले हामीलाई केही मात्रामा सन्तुष्टि दिन्छ। र अम्बियोकमा विगतमा धेरै सालदेखि केही पास भएको थिएन। यसपालि हामीले हेर्दैछौँ, हिजो मात्रै जुन चाहिँ शिलान्यास कार्यक्रम भएको थियो, अनित दाजु आउनुभएको, त्यसमा दुई दुईवटा काम चाहिँ अम्बियोकको पनि छिरेको छ र यसको लागि पनि हामीले धेरै पापडहरू बेलेका छौँ, धेरै ठाउँ गएका छौँ र यो चिज चाहिँ हामी जनता समक्ष राख्दैछौँ। साथसाथै अरू चिजहरू पनि आउँदैछ, त्यो चिज अब पेन्डिङमा भएकोले गर्दाखेरि है, त्यसको शिलान्यासै नभएकोले, मतलब त्यसलाई एफसिओ लागेर नआएकोले गर्दाखेरि कतिवटा चिजहरू हामीले खुल्ला भन्न मिल्दैन, तर हामीले त्यहाँनिर लगाइरहेका छौँ, गाउँ गाउँमा सुविधा हुने चिजहरू हामीले लगाइरहेका छौँ। यही मुद्दाहरू लिएर हामी गएका हुन्छौँ। नयाँ सोच भन्नाले नै त्यही हुन्छ कि आज भत्काउनु होइन बनाउनुपट्टि लाग्ने, बिगार्नु होइन बनाउनुपट्टि लाग्ने, कसैलाई नराम्रो भन्नु होइन, एउटा सौहार्दतापूर्ण हिसाबमा गाउँमा एउटा सम्बन्ध राख्नुपर्ने है, व्यवहारमा बोलीमा सबमा चेन्ज ल्याउनु पर्ने, यही सोच यही विचार लिएर नै हामी नयाँ सोच र नयाँ विचार भन्दै हामी मान्छे भएकोमा गइरहेका छौँ र भविष्यमा पनि जानेछौँ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भावनाको राजनीति होइन, व्यवहारिकताको राजनीति पहाडमा हुनपर्छ। अनित थापा र विनय तामाङको अगुवाईमा पहाडले काँचुली फेरेकै कारण मानिसहरू विभिन्न पार्टी त्यागी गोजमुमो विनय खेमामा सामेल भइरहेछ। यस्तो विचार पोख्दै 43 नम्बर समष्टि सभापति अजय प्रधानले आजै तृणमूल कंग्रेस त्यागी गोजमुमो विनय खेमामा सामेल भएको टेकबहादुर बराइलीलाई झण्डा प्रदान गरिसकेपछि सम्बोधनमा भने। टेकबहादुर बराइली तृणमूल कंग्रेसका खण्ड स्तरको चिफ एडभाइजर रहेको थियो। उनी छोटाफागु निवासी हुन्। आज आफ्नो सम्पूर्ण पद र पुरानो पार्टी त्यागी उनी गोजमुमोमा सामेल भएका छन्। 43 नम्बर समष्टि सभापतिको बाहुलीबाट पार्टीको झण्डा दिएर स्वागत गर्ने क्रममा पार्टीको तर्फबाट रबिन प्रधान, 43 नम्बर समष्टि सचिव सुरज प्रधान, सोमबारे बजार शाखा सदस्य सरोज विश्व, सोमबारे बजार शाखा सभापति रमेश छेत्री, सोमबारे बजार शाखा सचिव पवन छेत्री, सोमबारे कोष अध्यक्ष दिनेश बिचवा, प्रचार प्रसार सचिव आदिको विशेष उपस्थिति रहेको थियो।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान खण्ड अन्तर्गत पर्ने पोख्रेबुङ ग्राम पञ्चायत अन्तर्गत लोवर पुबुङमा आज बिहान एक दुखद घटना घट्यो। सर्ट सर्किटको कारण चन्द्र राईको घर जलेर स्वाहा भएको छ। घरमा एक्लो चन्द्र राईको छोरा र छोरी बेङ्गलोरमा काम गर्ने गर्छन्। आफू एक्लो मान्छे खेतीपाती गरेर जीवन धान्ने गर्छन्। काम गर्न गाउँतिर गएको चन्द्र राईले आफूले लगाएको लुगा बाहेक आफूसित केही निकाल्न पाएनन्। सबै जलेर स्वाहा बनेको एक्लो चन्द्र राई सहयोगको आशा साँचेर बसेका छन्। खेतीपाती गरेर जीवन धान्ने एक गरिब मान्छेको घर पनि स्वाहा बनेपछि ओत लाग्ने जग्गासम्म पनि छैन। पञ्चायतबाट घटना घटेको केही समयपछि गाउँलेहरूद्वारा खबर गरिएपछि आएर केही सरसामान दिएका छन्। घटनाको सम्पूर्ण जायजा लिएर गएको जानकारी पनि दिएका छन्।
उहाँ चाहिँ चन्द्र राई हो। उहाँको घर आज जलेर यसरी खरानी भएको छ है, केही पनि रहेन। लुगाफाटादेखि लिएर पैसा रुपियाँदेखि लिएर कुचो खाने सामानहरू हेर्नुहोस् जलेर यसरी भएको छ। उहीँ हो उहाँको रहेको भनेको चाहिँ यति मात्रै हो, यो जुन चाहिँ सुट लगाएको छ त्यही मात्रै। उहाँ एकजना गरिब मान्छे है, उसको छोरा र छोरी पनि बेङ्गलोरमा छ। र यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। के के थियो तपाईँको घरमा? घरमा के के जल्यो?
घरमा लुगाफाटा नयाँहरू, भाँडा भाँडाहरू, पैसा,
पैसा थियो, कुच्चो,
कुच्चो,
अरू
अन्त टिभीहरू,
टिभीहरू पनि थियो,
टिभी थियो, मोबाइल थियो, I card, Aadhaar card, job card, ration card, passbook, अन्त ब्याङ्क कागज तिरेको कागज, लाइनको कार्ड,
मोबाइल पनि गयो, डकुमेन्ट्सहरू, जमिनको डकुमेन्ट पनि थियो होला, सुन चाँदीहरू पनि गयो, अरू
अरूहरू चाहिँ
धन सम्पत्ति
घर नम्बरहरू सक्यो।
अन्न पनि गयो, केही रहेन। रहेको चाहिँ के छ अब?
र जिउ मात्रै छ, छुट्टा हापेन्दा यति नै हो।
अरू केही छैन।